लासो, टासी देलेक सम्पूर्ण दर्शकवृन्दमा। तपाईंहरूलाई अवगत नै छ है, हालै नेपालमा यो केरुङ टिबेट क्षेत्रबाट आएको बाढी पहिरोको कारण यो रसुवा को क्षेत्र र विशेष गरेर नुवाकोटको क्षेत्र र रसुवाको क्षेत्रमा अब धेरै मानिसको क्षति, धनजनको क्षति, हैन, हो, बाढी पहिरोको कारणले चाहिँ अब क्षत विक्षत भएको छ। र हामी हेर्न नसक्ने, सहनै नसक्ने त्यस्तो खालको हृदय विदारक दृश्यहरू हामीले सामाजिक सञ्जालहरू मार्फत हामीले देखिरहेका छौँ। यो घडीमा हामीले गर्न सक्ने केही पनि छैन, किन भन्दाखेरि यो प्राकृतिक प्रकोप, यो प्राकृतिकसँग हामीले केही पनि गर्न सक्दैन। त्यसकारण नेपालको राज्यको तर्फबाट पनि अहिले उद्धारको कार्यहरू है एकदम तीव्र गतिमा भइरहेको छ। र मेरो आह्वान चाहिँ के गर्न चाहन्छु भन्दाखेरि अब त्यहाँको मानिसहरू कतिजना चाहिँ सम्पर्कविहीन छन्, अब घरबारविहीन, होइन, धेरै अब जटिल अवस्था छ भनौँ न यतिखेर है। उनीहरूको अब कतिजनाले चाहिँ उद्धार गर्न बाँकी नै छ, त्यो अहिले बाटो छैन भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अब हेलिकप्टरहरू मार्फत, त्यो मार्फत बाहेक अर्को हामीले उद्धार गर्ने कुनै माध्यम नै नभएको जस्तो कुराहरू पनि सुन्न आएको छ। र कोही कोही चाहिँ उद्धार गरेर कुनामा राखिएकोहरूलाई चाहिँ अब राज्यले गाडीहरू लगेर त्यसरी उद्धार गरिरहेको, आर्मी पुलिसहरूले उद्धार गरिरहेको अवस्था छ। र यो अवस्थामा अब हामी पनि सङ्घ संस्थाहरू सबैले अनि एकजुट भएर अनि कसरी हुन्छ त उहाँहरूलाई, होइन, खानेकुराबाट सहयोग गर्न सकिन्छ कि, आफ्नो अब आर्थिक, भौतिक, होइन, एउटा श्रमदान गरेर उहाँहरूलाई सहयोग गर्न सकिन्छ कि, त्यसमा चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने मेरो विचार, मेरो सोच विचार रहेको छ। त्यसकारण यो अवस्थामा अब अहिले अलिकति बाढी पहिरो साम्य भइसकेपछि तपाईँ हामी सबै अब विभिन्न बौद्ध सङ्घ संस्थादेखि लिएर हुन्छ नि, तपाईँ हामी सबै आफ्नो आफ्नो तर्फबाट अब जे जस्तो कसरी सहयोग गर्न सकिन्छ, होइन, उनीहरूलाई चाहिँ अब घरबारविहीन भएकोहरूलाई, घर बगाएकोहरूलाई बस्ने ठाउँ हुँदैन, व्यवस्थित गर्नुको लागि केही अब तत्काल हुन्छ नि, केही टेन्टहरू भयो, त्यसै गरेर लत्ताकपडाहरू, अनि केही खानेकुराहरू, त्यस्तो एउटा कसैलाई आर्थिक आवश्यक भएकोहरूलाई अलिकति केही आर्थिक, अनि यो बाढी पहिरोमा अब के भन्छ, घाइते भएकोहरूलाई उपचारको अर्थ केही सहयोग हो, त्यस्तोहरू हामीले गर्न सकिन्छ होला भन्ने आशा राखेको छु। र यो अवस्थामा नेपाल रोइरहेको छ र विशेष गरेर नुवाकोट र रसुवाको क्षेत्र क्षत विक्षत भएको छ। हामीले अकल्पनीय क्षति बेहोर्नु परेको छ, मानवीय क्षति, धनजनको क्षति हुन्छ नि, त्यस्तो अब सोच्दा पनि, अब कल्पना पनि गर्न नसक्ने त्यस्तो खालको डरलाग्दो बाढी पहिरो आएको छ। सबै मृतकहरूप्रति म धेरै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तपाईँ हामी सबैले आफ्नो ठाउँबाट मोलम प्रार्थना जसरी हुन्छ उहाँहरू अब मृतकहरू सबै यो भवसागरको त हुन त अब यो संसारमा दुःख नै दुःख छ, होइन? अब हामी त्यस्तै हो, अनित्य हो संसार, एक दिन हामी सबै मरेर जानुपर्छ। हाम्रो मरण कसरी हुन्छ भन्ने कुरा कसैलाई पनि ग्यारेन्टी छैन। त्यो आफ्नो आफ्नो कर्ममा भर पर्ने कुरा हो। त्यही कारण बुद्ध हुनुपर्छ भन्ने कारण त्यो हो, किन यस्तो दुःख छ यो संसारमा। त्यही कारण सबैजना पुण्य साधना जे गरे पनि बुद्ध हुनुको लागि उहाँ मोलम गरौँ यो संसारको सबै प्राणीहरूको लागि। आज छ भोलि छैन, यो प्रकृतिको नियम हो, कसरी हाम्रो मरण कसरी हुन्छ, यस्तो अवस्था छ यो संसारमा है। यो नेपाल मात्र नभइकन यो अब संसारभरि नै अब जहाँ जन्मे पनि दुःख नै छ यो छ लोक। त्यसकारण चाहिँ अब यो घडीमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँहरू सबै आफ्नो ठाउँबाट, होइन, त्यहाँ अब जान सक्नेहरूले गएर सहयोग गर्न सकिनेछ, नसक्नेहरूले आफ्नो आफ्नो ठाउँबाट एउटा ङुवा मोलम गरे पनि, एउटा बत्ती त्यो मृतकहरूको नाममा एउटा छेउमा एउटा बत्ती बाले पनि त सहयोग हो। सहयोग भनेको त्यहीँ गएर नि अब आर्थिक दिनुपर्छ, केही उद्धार गर्नुपर्छ भन्ने पनि छैन। अब आफ्नो सक्यो भने सबभन्दा राम्रो भइहाल्यो, नसकेको खण्डमा पनि आफ्नो आफ्नो ठाउँबाट माने मन्त्र जप गर्नु, एउटा ङुवा मोलम गर्नु, एउटा दीपबत्ती छेउमै भयो भने बाल्नु, उहाँहरू सबै मृतकहरूको के भन्छ, जन्म राम्रो होस्, श्रद्धाञ्जली व्यक्त गर्नु, उहाँहरूलाई सुखावती भुवनमा जन्म होस् भनेर प्रार्थना गर्नु, फेरि पनि यो छ लोकमा यस्तो दुःखमा जन्म लिनु नपरोस् भनेर प्रार्थना गर्नु र जीवित रहेकोहरू सबै सही सलामत उनीहरू उद्धार होस् भनेर कामना गर्नु। आगामी दिनमा फेरि पनि यस्तो डरलाग्दो प्रकोपहरू, यस्तो डरलाग्दो बाढी पहिरो, यस्तोहरूको जोखिम नहोस्, नआओस् भनेर सबैले कामना गर्नुहोला। र अनि हाम्रो मनाङ मिङमा सङ्घ, मेरो यो सङ्घ संस्थाबाट पनि अब केही दिनमा चाहिँ हामी आफ्नो सकेको जति केही राहत लगेर चाहिँ अनि त्यो के भन्छ, बाढी प्रभावित क्षेत्रमा चाहिँ हामी जाने योजना बनाएका छौँ। अनि यसमा चाहिँ अब तपाईँहरूले पनि केही आफ्नो गच्छे अनुसार आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो बाढी पहिरोमा अब पीडित, बाढी पहिरोले चाहिँ अब क्षतविक्षत बनाएको ठाउँमा अब नुवाकोट रसुवाको क्षेत्रमा जति सकिन्छ हाम्रो तर्फबाट पनि केही आर्थिक सङ्कलन गरेर चाहिँ अनि राहत लगेर जाने योजना बनाएका छौँ हाम्रो मनाङ निङमा सङ्घद्वारा। तपाईँहरूले पनि अब केही आर्थिकहरू सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मैले यहाँ हाम्रो संस्थाको मनाङ निङमा सङ्घ संस्थाको चाहिँ खाता नम्बर स्क्रिनमा राखिदिएको छु र तपाईँहरूले त्यसमा आफ्नो गच्छे अनुसार आर्थिक सहयोग गर्न सकिनेछ र त्यो सबै आर्थिक सङ्कलन गरेर चाहिँ हामी केही राहतहरू लगेर त्यो सबैलाई त नसक्ला, कसै कसैलाई जति सकिन्छ आफ्नो आर्थिक अनुसार अनि केहीलाई पनि राहत पुगेको पनि धेरै ठुलो कुरा पुगाउन सक्यो भने त्यो गर्नेछौँ। र भोलि चाहिँ पूर्णे परेको छ, त्यसकारण चाहिँ भोलि चाहिँ हामी स्वयम्भूको माथि बेलुका 6 बजे है, तपाईँहरू जो जो मोलम पाठ गर्न सक्नुहुन्छ, यो मृतकहरू अहिले यो रसुवा र नुवाकोट क्षेत्रमा बाढीको कारणले गर्दाखेरि दिवंगत हुनुभएको सम्पूर्ण मृतकहरूको लागि उहाँहरूको के भन्छ, विज्ञान रूपी चित्तले सुखावती भुवन, साङ्ग्ये ओपामेको भुवनमा जन्म होस् भनेर कामनासहित एउटा सानो मोलम, ङोवा मोलमको कार्यक्रम राखेका छौँ। दीप प्रज्वलन पनि हुनेछ र ङोवा मोलमको कार्यक्रम राखेका छौँ। तपाईँहरू इच्छुक र यो वरिपरि बस्ने कोही हुनुहुन्छ भने अनि तपाईँहरू आइदिनु होला। सबैले मिलेर त्यो मृतकहरूको नाममा एउटा पवित्र स्थान, स्वयम्भू जस्तो एकदम पवित्र बौद्ध तीर्थस्थलमा हामी सबै मिलेर एउटा कामना गरौँ, एउटा प्रार्थना गरौँ, मृतकहरू सबैलाई श्रद्धाञ्जली व्यक्त गरौँ र बाँकी रहेको कोही अलपत्र परेकोहरू सबै सुरक्षितसँग उद्धार गर्न सकोस् भनेर कामना गरौँ। र आगामी दिनमा यस्तो खालको चाहिँ भयानक, हैन, अकल्पनीय यस्तो खालको डरलाग्दो प्रकोपहरू फेरि पनि नआओस् भनेर सबैले कामना गर्नुहोला। लासो। अनि तपाईँहरूले अब जो जो हुनुहुन्छ स्वयम्भूको वरिपरि, हामी बेलुका 6 बजे जम्मा हुनेछौँ स्वयम्भूको माथि, अनि हामीले छ्योमेहरू पनि बाल्नेछौँ, त्यहाँ दीप प्रज्वलन गर्नेछौँ। र त्यो सबै दिवंगत विज्ञान रूपी चित्तहरू है, जो जो आफ्नो मानवको देह चोला गुमाइसक्नु भएको छ, उहाँहरू सबैलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूको राम्रो ठाउँमा जन्म होस्, सकेसम्म त उहाँहरू सकभर उहाँहरू सबै बुद्धत्व प्राप्ति होस् भनेर हामी कामना गर्छौँ। तर उहाँहरूको पनि आफ्नो कर्ममा भर पर्ने कुरा हुन्छ। जे जस्तो भए पनि एउटा फेरि अर्को जन्म भए पनि एउटा सम्पन्न मानव चोला प्राप्त गरेर बुद्ध धर्ममा प्रवेश गर्ने, बुद्ध धर्मप्रति श्रद्धा आस्था भक्ति गरेर धर्मको साधना गरेर अनि ढिलो चाँडो, हैन, एक दिन बुद्धत्व प्राप्ति गरोस् भनेर हामी कामना गर्नेछौँ। त्यसको लागि हामी मोलम पाठ गर्नेछौँ। यो मोलम पाठ गर्न जान्नेहरूले चाहिँ अनि साङ्चो मोलम, अनि तुङसाक, त्यसै गरेर चेन्जुक मोलम, त्यसै गरेर अब झ्याम्पे मोलम है, अनि कुन्दु साङ्बो मोलम, अनि हामी चेन्रेसिगको सोल्देपहरू प्रार्थना गर्नेछौँ। र तपाईँहरू मोलम जान्नेहरू सबै आफ्नो पुस्तक लिएर आउनुहोला। र सुर पूजा पनि गर्नेछौँ हामी। ती सबै मृतकहरूको लागि चाहिँ हामीले एउटा सुर पूजा पनि गर्नेछौँ, ङोवा मोलम गर्नेछौँ, दीप प्रज्वलन गर्नेछौँ। अनि भोलि पूर्णेको दिन पनि परेको छ है, पूर्णे एकदम पवित्र दिन हो। त्यसकारण तपाईँहरू सबै आइदिनु होला। हस् त, धन्यवाद। Thank you.